ढोका बन्द गर, छिटो छिटो बन्द गर।
ओइ दुर्मुसे, किन यसरी आत्तिँदै आएको? अनि को यो केटी?
तेरो भाउजू हो, नमस्ते गर।
गफ नदे, मेरो भाउजू त दाजुसँग चितवनमा हुनुहुन्छ।
त्यो भाउजू होइन के साले, मेरो बुढी, तेरो भाउजू।
तेरो बुढी? त त चटपटे लिन गएको होइन, बुढी पो लिएर आइस।
अनि यति छिटो कसरी बिहे गरिस्? त गएको त भर्खरै एक घन्टा हुँदैछ त। बिहे गरेको होइन के, भगाएर लिएको, त्यही भएर त कुद्दै आएको नि। अनि भगाउनै सोच्दै गएको थिइस् भने बाइक लानु पर्दैन थियो, बाहिरै थियो त मेरो bike.
Hello guys, welcome to my YouTube channel Darshan नमस्ते। आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस्, बसेर भिडियो हेरिदिउँ।
ओइ, कति मोबाइल चलाएको, धेरै नचला, आँखा बिग्रिला फेरि।
साले, चस्मा चाहिँ तैँले लगाएको छस् अनि मेरो आँखा बिग्रिन्छ भन्छस्?
त्यही भएर त भन्दैछु नि, धेरै नचला, नत्र मैले जस्तै चस्मा लाउनु पर्ला नि फेरि।
आज के भएछ यसलाई? तेरो मोबाइल खोइ?
चार्जमा राखेको छु भित्र, फ्री फायर खेल्दा खेल्दा ब्याट्री नै सकियो।
साले, त्यही भएर पो ज्ञान दिँदै बसिरहेको रहेछ। मोबाइलमा चार्ज भएको भए त तैँले मलाई देख्दैन पनि थिइस् होला होइन?
त्यस्तो होइन के साथी, मलाई तेरो माया लागेर भनेको के।
Hello guys, welcome back my YouTube channel है। आज पनि म रियाक्सन भिडियो लिएर आएको छु। भिडियो के कस्तो लागेको छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। यस्तो यस्तो फन्नी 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 एनिमल्स भिडियो म हप्तामा 2 दिन लिएर आइरहेको छु, लिएर आउँछु पनि है गाइज। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, बसेर फुल भिडियो हेरिदिउँ है त।
लाग्छ तँलाई मेरो माया? माया लाग्छ भने अस्तिको मेरो 1000 रुपियाँ फिर्ता दे।
है, त्यति धेरै पनि लाग्दैन हौ।
ओए धुर्मुसे आए जस्तो छ, ढोका खोल्दै त जा।
धुर्मुसे आओस् कि माग्ने बुढा होस्, म किन खोल्नु, त खोल्न जा।
म मोबाइल चलाएर छु क्या, खोल्दैन जा।
म पनि तैँले मोबाइल चलाएको हेरिरहेको छु, त खोल जा।
कि त ढोका खोल कि त अहिलेको अहिले मेरो 1000 रुपियाँ दे।
ल ल खोलिदिन्छु, धेरै सान नदेखा। ओइ ढोका बन्द गर, छिटो छिटो बन्द गर।
ओइ दुर्मुसे, किन यसरी आत्तिँदै आएको? अनि को यो केटी?
तेरो भाउजू हो, नमस्ते गर।
गफ नदे, मेरो भाउजू त दाजुसँग चितवनमा हुनुहुन्छ।
त्यो भाउजू होइन के साले, मेरो बुढी, तेरो भाउजू।
तेरो बुढी? त त चटपटे लिन गएको होइन, बुढी पो लिएर आइस।
अनि यति छिटो कसरी बिहे गरिस्? त गएको त भर्खरै एक घन्टा हुँदैछ त। बिहे गरेको होइन के, भगाएर लिएको, त्यही भएर त कुद्दै आएको नि। अनि भगाउनै सोच्दै गएको थिइस् भने बाइक लानु पर्दैन थियो, बाहिरै थियो त मेरो बाइक। भयो, तेरो बाइक भन्दा त कछुवा छिटो कुद्छ। तेरो बाइक लगेको भए त भोलि पनि आइपुग्दिन थिएँ म।
बेबी, उनीहरू तिम्रो साथी हो?
होइन नि बेबी, यो मेरो बाउ हो अनि यो मेरो हजुरबाउ हो। तिमी पनि कस्तो कुरा गर्छौ के, साथी त हो नि। तिमीलाई भगाएर एकैचोटि घर लान्छु होला त म।
घर लगिस् भने त जुन बाटो गएको त्यही बाटो फर्काइदिन्छ तेरो बाउले।
त्यही भएर त यहाँ लिएर आएको नि। अब 1-2 हप्ता यहीँ बस्नु पर्ला।
नाइ, म यहाँ बस्दिनँ, मलाई होटल लैजाऊ।
अहिले होटल जाने पैसा छैन के बेबी, पछि जानुपर्छ।
पैसा छैन रे? अनि अस्ति त ब्याङ्कमा 10 लाख छ भनेको होइन?
10 लाख त छ नि, तर मेरो एकाउन्टमा छैन के, बाबाको एकाउन्टमा छ। तँसँग अलिकति पनि पैसा छैन? छैन नि यार, बरु तँसँग छ भने सापटी दे न मलाई।
यसले मेरो 1000 रुपियाँ त दिन सकेको छैन, तँलाई सापटी कसरी दिन्छ?
त्यसो भए त दे नि त, तँसँग त होला नि।
मसँग चाहिँ पैसाको कुरा नगर साथी, बरु किडनी सापटी माग, म दिन्छु, तर पैसा चाहिँ दिन सक्दिनँ म।
त्यस्तो नभन्न यार, मलाई 20,000 सापटी दिइराख्न, म स्यालेरी आएपछि दिन्छु के तँलाई।
मसँग नै जम्मा 15,000 छ, तर 20,000 कसरी?
जस भिडियो चाहिँ मा बब्बाल फनी छ है। म छु नि युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु होला है गाइज है। म लिङ्क सिङ राख्छु मजाले। भिडियो चाहिँ फनी छ क्या बाबा।
दियो मैले।
चल झुटा।
त्यसो भए त्यही 15,000 दे नि त, म तँलाई स्यालेरी आउने बित्तिकै दिन्छु के।
भएको 15,000 तँलाई दिएर म चाहिँ के राख्नु नि, खोया?
खोया त तँसँग सानैदेखि छ होइन र?
अबे साले।
बेबी, मलाई त लास्टै डर लागिरहेछ हौ। मेरो दाइले भेट्यो भने त 1 मिनटमै गाडिदिन्छ हामीलाई।
1 मिनटमा त गाड्दैन होला हौ भाउजू, खाल्डो खन्नु नै आधी घन्टा जति लाग्छ। त्यही माथि लास राखेर पुर्दाखेरि त लगभग 1 घन्टा जति त लागिहाल्छ नि हौ। तँलाई मजाक लागिरहेछ हो, यस्तो बेला साथीको हेल्प गर्नु त कहाँ हो कहाँ, उल्टै मजाक गर्छस्।
यसको बाबुआमाले मजाक मजाकमै जन्माएको होला कि यसलाई, त्यही भएर जतिखेर नि मजाक गरिबस्छ।
ओइ, तेरो 1000 रुपियाँ चलाएको छु भन्दैमा जे पाइँदैन भने हामीलाई नि भन्न आउँछ नि फेरि।
अच्छा।
के भन्न आउँछ र तँलाई? A for Anita, B for Binita भन्नेले धेरै नसिकाई मलाई।
अनिता र विनिता त मेरो साथी हो त, तिमीले कसरी चिन्यौ?
यसले नचिनेको कोही केटी छैन भाउजू। तपाईँ आज नभागेको भए भोलि यसले तपाईँलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाइसक्थ्यो।
तेरो बाउले भन्यो होला मादरचोद।
बेबी, तिम्रो साथी त डेन्जर रहेछ त।
होस् न त, मलाई के को मतलब।
अनि तिमी चाहिँ मेरो साथीको कुरा किन गर्दैछौ? तिमी मेरो हौ, मेरो कुरा गर।
तिम्रो कुरा त गर्दा गर्दा थाकिसके म।
कोसँग गर्यौ र मेरो कुरा?
मेरो साथीहरूसँग गरेको नि, अरू कोसँग गर्नु र?
अनि के भन्छ त साथीहरूले? तेरो बिएफ त कस्तो ह्यान्डसम भन्छ होला है।
एकजनाले भनेको थियो, तर अचम्मको कुरा त्यसले आँखा नै देख्दैन।
भाउजू एउटा कुरा सोधौँ?
हुन्छ सोध न।
तपाईँको कोही साथी सिङ्गल छ कि छैन?
स्टोरी चाहिँ बबाल छ यार, आमामामा माने यार, स्टोरीले चाहिँ माने क्या, यति राम्रो स्टोरी। ओहो my lord, आमामामामामा बबाल छ यार एनिमेसन।
छैन नि, सबै प्याक भइसक्यो।
हो र? केमा प्याक भयो? बोरामा प्याक भयो कि ब्यागमा प्याक भयो?
प्याक भइसक्यो मतलब सबैको बिएफ छ भनेको के?
ए बुझे बुझे। अनि कसैको पनि ताजा ताजा ब्रेकअप भएको छैन? ब्रेकअप भएछ भने मलाई भन्नु ल।
तँलाई किन भन्नु, त भाइटिका लाउन जाने उनीहरूसँग?
बोल्दा बोल्दै धेरै नबोले, त जस्तो हो सबै केटीलाई बहिनी बनाउँदै हिँड्ने।
अनि के सबै केटीलाई बुढी बनाउँदै हिँड्छस् त अब?
त्यस्तो चाहिँ गर्नु हुँदैन केटा हो, बुढी भनेको घरमा एउटा हुनुपर्छ।
अनि कसैको घर नै 3-4वटा छ भने चाहिँ?
अब घर नै 3-4वटा छ भने त मैले के भन्न सक्छु र?
ए त्यसो भए तिम्रो 3-4वटा घर भएको भए तिमी पनि 3-4वटा बुढी ल्याउँथ्यौ?
त्यस्तो होइन के बेबी, सबैको सोच कहाँ एउटै हुन्छ त। मेरो 3-4वटा घर भएको भए त सबै घरमा तिमीलाई रानी बनाएर राख्थे। बुढीको अगाडि त भन्नु परिहाल्यो नि, चोरले कहाँ म चोर हो भन्छ त।
ओइ त कस्तो खालको साथी हो क्या, साथीको घर उजाड्न खोज्छस्?
घर उजाड्नलाई घर बस्न परेन, भगाएर ल्याउँदैमा घर बस्छ। अनि कहिले बस्छ त?
रुको जरा।
घर त हनीमुन मनाएपछि बस्छ, त्यसैले जा सुरुमा हनीमुन मनाएर आइज। यस्तै उटपट्याङ कुरा गरेर हो के तँलाई कुनै केटीले नपत्ताएको? नपत्ताओस् न त, म आन्टी लभरलाई केटी किन चाहियो? तँलाई त आन्टीहरूले पनि पताउँदैन बुझिस्, सुरुमा आफ्नो बानी सुधार। म जस्तो छु ठिक छु।
यो साथीभाइको काम भनेको त हुने भइसकेको काम पनि बिगार्ने मात्रै कुरो हुन्छ यार। अत्तेरिका यो साथीभाइसँग लागु लागु सङ्गत नगरे नै हुन्छ यार, हो भनेको भइसकेको काम पनि बिगार्ने मात्रै कुरो गर्छन्। हत्तेरिका।
मलाई कसैको लागि परिवर्तन हुनु छैन।
त्यसो भए जिन्दगीभरि सिङ्गलै बस।
तँ चाहिँ कहाँको प्लेबोय होस् र, तेरो पनि त जीएफ छैन नि।
मैले त नचाहेर नबनाएको बुझिस्, नत्र 2 मिनटमा जीएफ बनाउन सक्छु म।
2 मिनटमा चाउचाउ त बन्दैन, जीएफ कसरी बनाउँछस्?
बात त सही।
बेबी तिमी मात्र होला भनेको त तिम्रो साथीहरू पनि गफाडी रहेछन्।
त्यसैले त हामीलाई गफाडी ग्याङ भन्छ नि भाउजू।
मलाई भाउजू नभन ल, हाम्रो बिहे भएपछि भन्नु, अहिले मोनिका भन्दा हुन्छ।
किन बेबी, भन्न देऊ न भाउजू, कस्तो राम्रो सुनिरहेछ।
नाइ के बेबी, मलाई लाज लाग्छ के?
कस्तो लजाउने कि तिमी त छ्या।
धेरै लजाउनु स्वास्थ्यको लागि राम्रो होइन नि बेबी। किन र बेबी, धेरै लजायो भने पाइल्स हुन्छ हो।
अबे साले।
चिन्ता नगर, मसँग पाइल्सको औषधि छ। तैँले काम नपाएको हो? काम पाइनस् भने जा मासु लिएर आइज, आज मासु खानुपर्छ। मैले मासु खान छोडिसके, अब जीएफ बनाएपछि मात्र मासु खान्छु म।
यसको मतलब त जिन्दगीभरि मासु नखाने?
चुपलाक, त हेर्दै जा, यो हप्ताभित्र एउटा राम्री गर्लफ्रेन्ड बनाउँछु म।
ए हो, ल ल, बनाएपछि मलाई पनि चाख्न दे अलिकति।
साले गर्लफ्रेन्ड बनाउँछु भनेको तरकारी बनाउँछु भनेको छु र चाख्न दिनु तँलाई।
कैसा लगा मेरा मजाक?
बेबी हामी चाहिँ कहाँ सुत्ने, यहाँ त एउटा मात्र बेड छ त।
ए रहा नहीं जाता।
किन चिन्ता गर्छौ बेबी, हामी अर्को कोठामा सुत्ने हो के? ओइ भाउजूलाई तसँग सुत्नु हतार भए जस्तो छ, जाऊ तिमीहरू भित्र, म बत्ती अफ गरिदिन्छु। तँलाई कसको अगाडि के बोल्नुपर्छ भन्ने थाहा छैन? होस गरे केटा, कुन दिन मुत्ने गरी भेट्लास् नि फेरि। मेरो छिमेकी अङ्कलले पनि मलाई यस्तै भन्थ्यो, एक दिन रिस उठेर शराब दिएको थिएँ, बुढोको त मुद्दा मुद्दै स्वर्गवास भएछ।
ओइ धुर्मुसे, तँमा यति धेरै आँट कसरी आयो हौ? 5 किलो चामल उठाउन नसक्नेले अर्काको छोरी उठाइदिएको।
यस्तै हो साथी, मायामा परेपछि जे पनि गर्न सकिन्छ। ए हो, त्यसो भए चन्द्रमामा गएर पृथ्वीको फोटो खिचेर ले त लु। यो मसँग किन न्यु खोजिरहेछ के? तँलाई कालले बोलाउँदैछ हो? कालले होइन हौ, कालेले चाहिँ बोलाएको होला। अस्तिदेखि म धेरै काले भए, मलाई गोरे बनाइदिनु न भनेको भनेछ।
ओइ त कति बोल्छस् के, बोलेर थाक्दैनस्?
बोल्दैमा थाक्ने भए म किन बोल्थे र? पुलमुनि पिसाबले नच्यापेको भए म कट्टु किन खोल्थे र? कसम यसले वाक्कै लगाइसक्यो यार, यसरी त 1-2 हप्ता होइन एक दिन पनि बस्न सक्दिनँ म यहाँ।
त्यही भएर त होटल जाम भनेको नि तिमीलाई।
होटल जानलाई पैसा छैन नि त बेबी, स्यालेरी पनि 1-2 हप्ता पछि मात्रै आउँछ, नत्र त लगिहाल्थे नि तिमीलाई होटल।
तँलाई अब रिग्रेट हुँदैछ होला।
त्यसो भए घर लैजाऊ मलाई, कति दिन लुकेर बस्नु?
हतार नगर न बेबी, सोच विचार गरेर मात्र पाइला चाल्नुपर्छ के।
भगाउने बेला चाहिँ केही नसोची भगाइस्, अनि अहिले चाहिँ सोच विचार गर्नुपर्छ भन्छस्?
ये बाबुराव का स्टाइल है।
मलाई चाहिँ के लाग्छ भने।
त चुप, एक शब्द नबोल, तैँले बोल्ने बित्तिकै सबलाई रिस उठ्छ यहाँ।
किन, म तिमीहरूको सासु आमा हो र मलाई देख्ने बित्तिकै रिस उठ्छ तिमीहरूलाई?
त चुप लाग्छस् कि उल्टो झुन्डाइदिउ तँलाई?
म के चमेरा हो र उल्टो झुन्डाउँछस् मलाई?
बेबी जाउँ यहाँबाट, यहाँ बसेर पागल हुनुभन्दा घर गएर गाली खानु ठिक।
ऐसा मत करो मेरी जान।
ल ल सरी सरी, अब जिस्किँदिन, मेरो गर्लफ्रेन्डको कसम। तेरो त गर्लफ्रेन्ड नै छैन त, कुन गर्लफ्रेन्डको कसम खाएको तैँले? मेरो मतलब मेरो हुनेवाला गर्लफ्रेन्डको कसम, अब जिस्किँदिन।
अबे साले।
ओए धुर्मुसे, तिमीहरूको जात त मिल्छ नि कि जातै नहेरे बगाइस?
मन मिले भइहाल्यो नि, जात किन मिल्नु पर्यो?
जात मिल्ने भए यसरी भाग्थ्यौँ त हामी।
अनि परिवारले स्वीकार्ला त तिमीहरूलाई?
किन स्वीकार्दैन, स्वीकार्नै पर्छ नि। यदि स्वीकारेन भने सबलाई आगोको छेउमा राखेर एक एकजना गर्दै।
एक एकजना गर्दै के पोल्छस्?
कहाँ पोल्नु, एक एकजना गर्दै खुट्टा ढोक्छु नि सबको, त्यसपछि त स्वीकारिहाल्छ नि।
अनि आगोको छेउमा चाहिँ किन राख्छु भनेको त?
ए त्यो त हामी घर जाने बेलासम्म जाडो आइसक्छ नि त, त्यसैले सबैलाई आगोको छेउमा राख्छु भनेको नि।
अबे साले।
त पनि अब यो जस्तै कुरा गर्न थालिस् होइन त?
देखिस् म कति प्रभावशाली मान्छे रहेछु।
तेरो बाउले भन्यो होला।
छस् प्रभावशाली, तँबाट प्रभाव हुनुभन्दा त
भिडियो चाहिँ बबाल छ यार। आमामा कति हाँस्नु के, अत्तेरिका सब्सक्राइब गर्ने नबिर्सिने। भिडियो बबाल छ यार। आमामा कति हाँस्नु कति हाँस्नु अत्तेरिका। मा कसम यस्तो कमेडी भिडियो त मैले जीवनमा हेरेको थिएँ नि यार।
विजय शाहीबाट प्रभाव हुन्छु।
बेबी मैले त हतारमा फेर्ने कपडा पनि ल्याइन, अब के लाउनु नि?
Don't worry baby, कपडाको जुगाड त मेरो साथीहरूले गरिहाल्छ नि। कसरी गर्छ साथीहरूले? तैँले हामीलाई कपडा पसले जस्तो देखिस्? साथीको लागि त्यति गर्न सक्दैनस्?
अच्छा।
साले केटी भगाउने चाहिँ त अनि दुःख पाउने चाहिँ हामी। के को दुःख? जब 3-4 जोर कपडा खोज्न सक्दैनस् तिमीहरू।
कपडा खोजेर पाइन्छ र? कपडा त किन्नु पो पर्छ त, त्यसको लागि पैसा लाग्छ। पैसा खोइ?
पैसा भएको भए म आफै किनिहाल्थेँ नि, तिमीहरूलाई किन भन्थे र?
त्यसो भए पैसा आइन्जेल हाम्रै कपडा लाएर बस न त।
नाइ, म त केटाको कपडा लाउँदिनँ, एक एक महिनासम्म नधोइराख्छन्, त्यस्तो कपडा कसरी लाउनु?
गजब बेइज्जती है।
तर म त त्यस्तो गर्दिनँ नि भाउजू, म त एउटा कपडा एक दिन लाउँछु, त्यसपछि यसलाई दिन्छु।
साले मेरो कपडा लाएपछि मलाई नदिएर कसलाई दिन्छस् त?
को आएछ यति बेला? बेबी तिम्रो दाइ आएको हो कि क्या हो? म सोध्छु ल। को हो? तेरो काल। गाइज मेरो काल आएछ, म भेटेर आउँछु ल। नजिस्किन साले, राम्ररी सोध्न को हो? तपाईँ को बोल्नु भएको? मोनिका भाउजूको दाजु हो?
अबे साले।
को मोनिका? म धुर्मुसेको बाउ हो। कहाँ छ त्यो?
Yes, daddy.
धुर्मुसे त छैन अङ्कल, अघि नै गइसक्यो।